रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सैन्य कारबाहीको घोषणा गरेसँगै यतिबेला विश्वको ध्यान रुस र युक्रेनमा केन्द्रित छ। साथै तेस्रो विश्वयुद्ध युक्रेनबाट नै सुरु हुने हो कि भन्ने आशंका समेत पैदा भएको छ। बिहिबार बिहानदेखि नै रुसका 2 लाख भन्दा बढी सेनाले युक्रेनमा निरन्तर आक्रमण गरिरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार रुसले युक्रेनको डोनबास क्षेत्र कब्जामा लिइसकेको छ। यता युक्रेनले पनि रुससँगको कूटनीतिक सम्बन्ध विच्छेद गरेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि कूटनीतिक सम्बन्ध विच्छेद गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। उनले आवश्यक परे जो कोही नागरिकले नागरिकलाई हतियार दिइने पनि बताएका छन्। साथै बिहिबार बिहानदेखि रुसको आक्रमणमा परी 40 जना युक्रेनी सैनिकको ज्यान गएको छ। यता युक्रेनको सशस्त्र फौजले 5 रुसी विमान खसालिदिएको बताइएको छ। तर दुवै देशबाट आफ्नै प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। ती कुनै कुराको पुष्टि हुने आधार भने प्रस्तुत गरिएको छैन। विश्वयुद्धको आकलनका बीच विश्व समुदायसँग युक्रेनले हार गुहार गरिरहेको छ। युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेबाले ट्वीट गर्दै विश्वले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। युरोप र विश्वको भविष्य जोखिममा रहेको भन्दै उनले युक्रेनलाई हतियार, वित्तीय र मानवीय सहायता उपलब्ध गराउन हात फिजाएका छन्। यता युद्ध सुरु हुनु पूर्व नै युक्रेनलाई हतियार र सेना सहयोग गरिरहेको अमेरिकाको चेतावनीले पनि विश्वयुद्धको छनक देखाएको विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चेतावनी दिँदै विश्वले रुसलाई जवाबदेही बनाउने बताएका छन्। बाइडेनले यसलाई रुसी सैन्य बलद्वारा गरिएको अकारण र अनुचित आक्रमण भनेका छन्। पूरा विश्वको प्रार्थना युक्रेनका जनताको पक्षमा रहेको उनको भनाइ छ। यता विश्वयुद्धको छनक देखिने बित्तिकै अन्तर्राष्ट्रिय बजारमा सेयर मार्केटमा नराम्रोसँग गिरावट आएको छ भने तेलको मूल्य प्रति ब्यारेल $100 पुग्दै नयाँ रेकर्ड कायम भएको छ। त्यस्तै सुनको मूल्यमा पनि उच्च वृद्धि देखिएको छ, जसको प्रभाव नेपालमा पनि प्रत्यक्ष पर्ने नै छ। कतिले यो युद्धलाई रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको सनक मान्छन् भने कतिले यसलाई विश्वयुद्धतर्फ बढ्ने प्रयासको रूपमा हेरिरहेका छन्। रुस र युक्रेन बीचको तनावले विश्वभरिका विदेश मन्त्रालयमा अशान्ति पैदा भएको छ। सन् 1812मा नेपोलियनको आक्रमणको समयदेखि नै युक्रेनका इलाकाले रुसका लागि एक बफर जोनको रूपमा काम गर्दै आएको छ। युक्रेन रुसको पश्चिमी सीमामा छ। जब रुसमाथि दोस्रो विश्वयुद्धको समयमा पश्चिमबाट हमला भएको थियो, त्यतिबेला यो युक्रेनकै क्षेत्र थियो। त्यहीबाट उसले आफ्नो रक्षा गरेको थियो। युक्रेन त्यो सुरक्षा क्षेत्र हो जसलाई रुस जुनसुकै हालतमा प्राप्त गर्न चाहन्छ, किनकि यसले रुसलाई बचाएको थियो। रुस युक्रेनलाई कुनै छुट्टै देशको रूपमा हेर्दैन, साथै उसले युक्रेनलाई आफ्नो मुटु पनि मान्छ। युक्रेनको विषयमा यो रुसको एउटा निकै शक्तिशाली धारणा हो जुन उसको मूल पहिचानमा निहित छ। युक्रेनको मुद्दामा रुसी राष्ट्रपति पुटिनको निजी भावना पनि जोडिएको छ। पुटिनले युक्रेनमा कैयौं पटक रुसको पक्षमा रहने नेतालाई सत्तामा ल्याउने कोसिस गरेका थिए, तर उनी असफल भए। अमेरिका लगायत पश्चिमा राष्ट्र एकातिर र अर्कोतिर चीन सहित रुस एकातिर भएको प्रश्न खुलिसकेको छ, जसका कारण विश्व समुदायले भयानक युद्ध सुरु हुने आकलन गरेका छन्।